ल नेक्स्ट एक्जाम्पलमा जाउँ है। The length of a square is 6 centimeter, find its perimeter छ है। फेरि चाहिँ क्वेसनमा जाउँ। Length of a square is 6 centimeter, find the perimeter है। अब यहाँ एउटा स्क्वायर छ है, this is a square है, यो एउटा स्क्वायर हो। स्क्वायरमा सबै साइडहरू के हुन्छ, इक्वल हुन्छ। यो एउटा स्क्वायर भयो, यसको लेन्थ चाहिँ कति छ भन्दाखेरि चाहिँ 6 सेन्टिमिटर छ अरे क्या है। यसको लेन्थ कति छ अरे, 6 सेन्टिमिटर छ अरे। अब हामीलाई थाहा छ के के छ भन्दाखेरि चाहिँ स्क्वायरको सबै पार्टहरू, सबै साइडहरू के हुन्छ, इक्वल हुन्छ हैन। अब के छ भन्दाखेरि चाहिँ यो स्क्वायरको के निकाल्नु पर्यो हामीले, अब हामीले पेरिमिटर निकाल्नु पर्यो है। ल अब यसको लागि पनि फर्मुलामा जाउँ। अब पेरिमिटर अफ स्क्वायरको फर्मुला भनेको हाम्रो लागि 4L हो है। सो यहाँ हेरौँ, here given के दिएको छ यहाँ अब हामीसँग लेन्थ है, length L is equals to 6 centimeter छ है। अनि लेखौँ यहाँ perimeter of square is equals to what है। अब हामीले यहाँ चाहिँ के निकाल्नु पऱ्यो भन्दाखेरि चाहिँ पेरिमिटर अफ स्क्वायर निकाल्नु पऱ्यो। पेरिमिटर अफ स्क्वायर निकाल्ने फर्मुला थाहा छ हामीलाई, 4L, perimeter of square equals to 4L, 4L भनेको 4 times L, 4 times L भनेको के छ हामीसँग 6 सेन्टिमिटर छ, त्यो भनेको 24 सेन्टिमिटर हो। यसरी हामी के निकाल्छौँ भन्दाखेरि चाहिँ पेरिमिटर अफ स्क्वायर निकाल्न सक्छौँ। देयरफोर अब यहाँ लास्टमा लेखौँ, perimeter of square is 24 centimeter निकाल्ौँ है। यसरी हामी पेरिमिटर अफ स्क्वायरको भ्यालु फाइन्ड गर्न सक्छौँ। ओके।